फाइनली हामी
हेलो गाइज, गुड मर्निङ। सबैजनालाई दर्शन नमस्ते। Welcome to my another blog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी चाहिँ अब हाम्रो यात्रा चाहिँ अब मुस्ताङको छ होइन। अब हामी चाहिँ मुस्ताङ जाँदैछौँ। उठ्यो क्यारियो। अब हामी चाहिँ अब अहिलेको बिहानको लगभग 8 8:30 भइसकेको छ। ढिलो सुतेर ढिलो उठ्नु पऱ्यो होइन। त्यही भएर अब चाहिँ हाम्रो यहाँदेखि चाहिँ यात्रा हुन्छ हाम्रो मुस्ताङको। सबै के कस्तो हुन्छ, बाटो कस्तो छ, स्कुटर जान्छ कि जाँदैन। हामी चाहिँ फाइनली स्कुटरमा जाने कुरा भएको छ होइन। अब के कस्तो हुन्छ बाटो होइन, के छ कस्तो छ, स्कुटर जान्छ जाँदैन होइन, कस्तो जान हामीलाई सजिलो हुन्छ कि गाह्रो हुन्छ, सबै कुरा भिडियोमा आउनेछ, हेर्नु होला है।
हिँडिसकेका छौँ। यो चाहिँ बागलुङ बस पार्क हो। बागलुङतिर यता कुस्मातिर जाने रोड हो यो चाहिँ होइन। अब हामी चाहिँ यहाँबाट अब हिँडिसक्यौँ। अब बाटोमा के कस्तो हुन्छ सबै कुरा म भिडियोमा क्याप्चर गर्ने नै छु। सबैजनालाई हेरेर साथ सपोर्ट माया गरिदिनु। अब यही रोडबाट रोडै हुँदै हो जाने। रोड त ठिकै छ के अरे, अब उताबाट कस्तो हुन्छ, फर्स्ट टाइम हो, गएको छैन। अब हेरौँ कस्तो हुन्छ। आइपुग्न लाग्यौँ। अब कुस्माको बजार आउँछ अनि बन्जी जम्पिङ हुने ठाउँ पनि आउँछ। यो चाहिँ कस्तो अर्कै यस्तो डाँडाले यस्तो घेरेर यहाँ भिडियो गराएको क्या गाइस, बवाल देखेको यो हुन्छ नि लद्दाख साइडतिर छ है यस्तै।
भिडियो। फाइनल्ली गाइस हामी कुस्मा
कुस्मा आयौँ अहिले। अब हामी चाहिँ यहाँ नरोकिकन बागलुङ गएर रोक्ने भनेका छौँ। त्यहाँ गएर खानासाना खाएर ट्याक्क हामी लाग्दैछौँ अब मुस्ताङको बाटो। हामी चाहिँ ब्लाइन्डली हिँडेको, हामीलाई चाहिँ केही पनि थाहा छैन होइन, कहाँबाट जान्छ के गर्छ भन्ने केही थाहा छैन। टक्क बागलुङबाट जाने हो भन्ने चाहिँ थाहा छ होइन। टक्क गएर त्यसै गरेर त्यसपछि हामी निस्किन्छौँ। हेर्दै गर्नु होला। र यो चाहिँ कुस्माको बजार हो। कुस्माको बजार पनि कटिसक्यो। अब बागलुङतर्फ लाग्दैछौँ हामी। हाम्रो यात्रा कस्तो हुन्छ तपाईँहरूलाई देखाउनेछौँ, हेर्दै रहनु होला है त।
गाइस।
फाइनल्ली गाइज हामी चाहिँ यहाँ मुस्ताङ जाने बाटोमा आइसकेछौँ होइन। हेर्न सक्नुहुन्छ हामी चाहिँ मुस्ताङ जाने बाटोमा चाहिँ हामी प्रवेश गरिसकेका छौँ। मुस्ताङतर्फ लाग्दैछौँ। के कस्तो हुन्छ रोड होइन, सबै देखाउने छु, हेर्दै रहनु होला है।
गाइज हामी चाहिँ यहाँ बेनी आइपुगेको छौँ। अब यहाँबाट चाहिँ पेट्रोल सेट्रोल हालेर अब हामी लाग्छौँ होइन। अब यहाँ चाहिँ हामी खानासाना खान आएको छौँ। अब भोक पनि लाग्यो बिहानदेखि हिँडेको। अब हाम्रो चाहिँ मुस्ताङको यात्रा, मुस्ताङ जाने बाटो चाहिँ यही रहेछ। अब यहाँ चाहिँ हामी यहाँ खानासाना खाएर ट्याक्क लाग्छौँ मुस्ताङतर्फ। हामी चाहिँ खाना खान लागेको छौँ गाइज। अब खानासाना खाएर अब चाहिँ हामी निस्किन्छौँ। 60 किलोमिटर रहेछ यहाँबाट चाहिँ मुक्तिनाथ टेम्पल। ल दिउँ है त खाना।
ल है गाइज, हामी चाहिँ अब हिँडियो होइन।
हामी चाहिँ अब यो बागलुङबाट हिँड्यो। बागलुङको बेनी हो यो चाहिँ होइन। यो बेनी बजार गइसक्यो। अब चाहिँ हामी करिब करिब अब 60 किलोमिटर रहेछ मुक्तिनाथ आउनलाई। अनि त्यहाँदेखि चाहिँ हामी हेरौँ स्कुटरले कतिको टार्छ, टार्ने रहेछ। हामी उत्तर मुस्ताङ पनि जान सकिन्छ। पेट्रोल पम्प कहाँ हो? Petrol pump
छैन त।
छैन, हल्ला गर नि त।
अगाडि पनि छ अरे क्या, कति डराएको र क्या आउँथ्यो नि डराउने यार।
हो र, ल ल त्यहीँ हिँड। लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला। एकदम रमाइलो रमाइलो फिल भइरहेको छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ मुस्ताङ जाने यो कच्ची रोडमा आइसकेका छौँ। बाटो चाहिँ हल्का कच्ची कच्ची जस्तो टाइपको रहेछ होइन? के अरे?
डाकु अरे डाकु।
देख्न सक्नुहुन्छ बाटो चाहिँ अलिअलि सुरुवात हुने बेलामा कच्ची कच्ची टाइपको रहेछ। अहिले चाहिँ हामी बेनीमै छौँ, बागलुङमै छौँ छन त। जाने बाटो चाहिँ यही हो है। अब लाइफमा घुम्नु पनि पर्छ, कमाउनु पनि पर्छ होइन, त्यस्तै हो। लस्केला है लस्केला, मलाई त डेन्जर डर लाग्छ। यता चाहिँ बसहरू पनि ट्याक्सीहरू पनि जाँदो रहेछ, मुस्ताङबाटै आउँदो रहेछ है, मुस्ताङबाट नै आउने रहेछ। ल हेर्दै राख्नु होला कस्तो छ बाटो। यहाँ त यस्तो कच्ची टाइपको रहेछ, हेर्दै राख्नु होला है। तपाईँले देख्न सक्नुहुन्छ यो अग्लो अग्लो हिमाल, यो अग्लो अग्लो पहाड। हामी मुस्ताङको यात्रामा छौँ। हामी चाहिँ यहाँबाट रूप्से झरनामा पुगिन्छ भन्ने हामीले खबर पाएका थियौँ। हामी यो खोलै खोलाको बाटो जाँदैछौँ। यस्तो छ यहाँ चाहिँ होइन, लगभग 60 किलोमिटर हामीले लगभग 2-3 घन्टामा चाहिँ पुगिन्छ होला सायद होइन मुक्तिनाथ। हामीले चाहिँ यो चाहिँ मलाई बबाल लाग्यो है गाइज। लगभग अफरोड पनि रहेछ, धेरै नै रहेछ अफरोड। ट्याक्क मुस्ताङ सुरु भएपछि चाहिँ पुरै पिच छ भन्दै हुनुहुन्थ्यो, पिच छ भन्दै हुनुहुन्थ्यो त्यहाँ खाना खाएको दाइ, होटलको दाइले। अहिले चाहिँ अफरोड टाइपको रहेछ। जस स्कुटी चाहिँ मजाले आउने रहेछ यहाँ मुस्ताङ चाहिँ, स्कुटी चाहिँ इजी आउने रहेछ है। जो पनि स्कुटर जान्न कि भन्ने मान्छेहरू चाहिँ ढुक्क आनन्दसँग आउनु होला। तर यो बर्खा लागेपछि चाहिँ म भन्न सक्दिनँ, बाटो चाहिँ हिलो हुन्छ होइन, पहिरो जान सक्छ, के हुन्छ। तर यो अहिले नै आउनुभयो भने चाहिँ एकदम बाटो एकदम राम्रो छ है स्कुटीलाई पनि। यो चाहिँ खोला। हामी चाहिँ तातो पानी भन्ने ठाउँमा आइसक्यौँ। पुल पनि क्या दामी छ के, बवाल देखिरहेछ है। अझै हिँड्नुपर्ने छ, हिमाल पनि अलिअलि देखिन लागेको थियो।
यार खालि के
होइन, हेलो बोलेन खै रे, इयरफोन लगाएको रहेछ।
अलिअलि अफरोड रहेछ है बाटो चाहिँ, घरि पिच हुने घरि अफरोड हुने रहेछ। यस्तो घुम्न हिँडेपछि भनेपछि छुट्टै रमाइलो आनन्द आउने के है।
कतिको भएन नि होइन।
हेर्दै हेर्दै जाउँ कस्तो छ, फर्स्ट टाइम हो होइन। पेट्रोल पनि हाल्नुपर्ने छ, त्यहाँ अगाडि पेट्रोल पम्प छ भन्दै हुनुहुन्थ्यो। पेट्रोल फेरि भएन भने हामी त बर्बाद हुन्छ फेरि। यहाँ चाहिँ यो खन्दै रहेछ, चट्टान फोर्दैछ चट्टान। गाइज हामी चाहिँ यहाँ रूप्से झरनामा आइसकेका छौँ। यो चाहिँ चौरी गाई रहेछ, चौरी गाई चढेको चाहिँ 100 रे, फोटो खिचेको 50 रे। यो चाहिँ रूप्से झरना होइन, लगभग यो झरना हेर्नलाई मान्छेहरूको यस्तो भिड छ। अब चाहिँ हामी लगभग स्टार्टिङ पोइन्टमा छौँ मुक्तिनाथ जानको लागि। एकदमै होइन, देख्न सक्नुहुन्छ मान्छेहरूको ताती छ यो रूप्से झरना हेर्नलाई। ओ उहाँबाट आइरहेको रहेछ पानी। अब चाहिँ हामी यहाँ केही समय यहाँ भुलेर केही समय एकछिन यसो हेरेर हामी चाहिँ लाग्दैछौँ आफ्नो गन्तव्यतर्फ। हामी चाहिँ यहाँ मान्छे मात्र धेरै देखेर हामी चाहिँ लाग्छौँ अगाडितर्फ बढ्नेछौँ। यहाँ पनि अब धेरै के भिडियो गराउनु होइन, ल हेर्दै राख्नु होला है त, हामी अब अगाडि लाग्छौँ। ल हेर्दै राख्नु होला गाइज।
त्यो सिधा फर्क्यो नि एक दुई दिन खै त। अँ गर गरोस्। गाई अब हामी चाहिँ रूप्से झर्ना हेरियो होइन। ए के हो, खोला छ त यार, बाटो पनि के हो गाई। रूप्से झर्ना चाहिँ त्यस्तो खासै सोचेको जस्तो चाहिँ लागेन। अनि मान्छे मात्रै देखेर मलाई चाहिँ हल्का फिल भयो होइन। त्यही भएर हामी चाहिँ हल्का भिडियो बनाएर एउटा दुईवटा फोटो खिचेर चल्दैौँ होइन। अब हामी चाहिँ अब मुस्ताङ, यहाँ चाहिँ एकजना दाइले चाहिँ पेट्रोल पम्प छ भन्दै हुनुहुन्थ्यो होइन। हाम्रो तेल यहाँ देख्न सक्नुहुन्छ, देखा यति छ होइन। यहाँ एउटा लाइन घटेको छ, अब तेल पाइएन भने त हामी त डुब्छौँ गाइस। कति बेला आउँछ एकदम पिच रोड भन्ने जस्तो भइरहेछ। मुक्तिनाथ जानको लागि अहिलेसम्म त अफरोड नै रहेछ, खासै त्यस्तो पिच त रहेनछ होइन। अब वेटिङ गर्दैछौँ। काभ्रे भिड अब यो काभ्रे भिड। स्कुटर पनि अब यस गर्न पर्ने बेला भएर रहेछ। गर्न त हिजो सर्भिसिङ गरेको, त्यही पनि फुल सर्भिसिङ गर्नुपर्ने बेला भएर रहेछ। तर आउन चाहिँ आउँदो रहेछ है गाइज, यो स्कुटर चाहिँ मुक्तिनाथ चाहिँ आउँदो रहेछ। अप्पर मुस्ताङ चाहिँ थाहा भएन। जस मुक्तिनाथ यो बाटो अनुसार चाहिँ अहिलेसम्म त्यस्तो गाह्रो अप्ठ्यारो केही पनि छैन, इजी तरिकाले आउँदो रहेछ आउन चाहिँ स्कुटर है। यता यता कस्तो डाँडै डाँडा हो क्या, यस्तो हेर्दा हेर्नु न कस्तो पुरै माथिबाट डाँडै चट्टानै रहेछ क्या, पुरै यो चट्टानै चट्टान बनेर यो बाटो खना रहेछ क्या। यसो हेर्दा हेर्दा हुन्छ, कट गर भयो। तर यहाँ सिन चाहिँ बाटो भाइहरू, सिन चाहिँ जेस अवलोकन गर्न पाइयो।
यो चट्टानै चट्टानको डाँडा के यस्तो दामी देखिने के। ए बस सस कार सब ट्र्याक्टर स्याक्टर सब आउँदो रहेछ। यो चाहिँ धुलोको लागि चाहिँ यहाँ पानी छरिरहेको छ। अब ल गाइस, हामी चाहिँ टक्कै त्यहाँ तेल सेल हाल्यो। यहाँ चाहिँ तेल पेट्रोल पम्प चाहिँ नआउने रहेछ होइन, बोतल टु बोतल हुन्छ। एउटा बोतल चाहिँ डिक्कीमा रहेछ, अनि अरू चाहिँ यहाँ हालेर हिँड्ने 2 लिटर चाहिँ। अब चाहिँ बाटो पुरै पिच छ भन्दैछ होइन। अब त्यहाँ इन्ट्री पनि गराइसक्यौँ त्यो चौकीमा। अब चाहिँ सरर गइन्छ, पिचै पिच छ भन्दैछ बाटो। अब हामी चाहिँ मुस्ताङ इन भइसक्यो होइन। अब यहाँ उता सबै मुस्ताङ हो। मुक्तिनाथ पुग्न चाहिँ अझै 60 किलोमिटर लगभग त्यस्तो 40-45 किलोमिटर छ अरे होइन। अब त्यहाँबाट 2 घन्टामा लगभग पुगिन्छ पिच बाटो छ भने। त्यो हो। पानी चाहिँ पुरा हेर्नु न, धुलो उडेर धुलो उडेर कस्तो देखिरहेको के, बवाल देखिरहेको पानी चाहिँ होइन। अलि अलि सोचेको जस्तो ठाउँहरू चाहिँ अलि आएको छैन, तै पनि हेर्दै राख्नु होला, नछुटाउनु। तपाईँले मुक्तिनाथको राम्रो राम्रो ठाउँहरू दर्शन गराउनेछु, देखाउनेछु, हामीसँग जोडिरहनु होला है त। हामी चाहिँ अब सर देख्न सक्नुहुन्छ यो मुक्तिनाथ जाने बाटोको भ्यूहरू सर हेर्न सक्नुहुन्छ। यहाँ बाटो निर्माण कार्य निर्माणको काम चाहिँ होइन चलि नै रहेको रहेछ। कतै कतै बाटोहरू अलि कच्ची टाइपको रहेछ होइन, कहीँ कहीँ अलिअलि आधा किलोमिटर जति चाहिँ बिच बिचमा, नत्र भने बाटो चाहिँ फिलिलिलिलिलिलिली छ। जाडो जाडो हुने रहेछ गाइस अहिले पनि होइन, यो गर्मी लाउन लागिसक्यो, त्यही पनि जाडो जाडो हुने रहेछ। टन्न कपडा लाएर आउनु होला, आउने प्लान छ भने तपाईँको। छाक्ताङ गाउँ रे, छाक्ताङ गाउँ। अब जाउँ हेर्दै जाउँ, हामी पनि फर्स्ट टाइम हो होइन, कस्तो हुन्छ खै त।
चिप्लिन्छ 15वटा गाडी आयो।
चिप्लिन्छ, चिप्ले चिप्लिँदै यता पनि यस्तो रहेछ।
लिएर
ओ बबाल बबाल लाउ हेर।
कटानिदिनु।
हेलो गाइज, हामी चाहिँ यहाँ कोबाङ बजार भन्ने ठाउँमा आइपुगेका छौँ। हल्का हल्का माथितिर हिमाल पनि देखेको छ, देख्न सक्नुहुन्छ तपाईँले। बाटो चाहिँ राम्रो रहेछ है यो मुक्तिनाथ जाने। स्याउको रुखहरू पनि देख्न सक्नुहुन्छ। यो चाहिँ मुस्ताङको बजार है, धेरै ठुलो नभए पनि सानो भए पनि कस्तो राम्रो बजार रहेछ होइन। यता उता देख्न सक्नुहुन्छ बजार। अब मुस्ताङ चाहिँ 16 किलोमिटर, जोमसोम बजार चाहिँ 16 किलोमिटर रहेछ। अब हामी जाँदैछौँ होइन। अब फर्स्ट टाइम अलि एक्साइटेड र एक्साइटेड छौँ, कस्तो होला कस्तो होला भनेर। भोलि चाहिँ, आज चाहिँ गएर होटलमा बसिन्छ, भोलि चाहिँ ट्याक्क मुक्तिनाथ मन्दिरको दर्शन गर्न जाने भन्ने प्लान छ हाम्रो चाहिँ। त्यही हो, बाटो पनि राम्रो रहेछ। तर जस घुम्न चाहिँ बहुत मजा लाग्छ क्या मलाई चाहिँ यार। काम गरेर नपरेर घुम्न मात्रै पाए पनि अब कति आनन्द हुन्थ्यो जस्तो लाग्छ यार। के गर्ने अब दुःख सुख गर्नै पर्छ होइन, सबको आफ्नो व्यथा छ, सधैँ डुलेर खाना नि पुग्दैन। हामी मिडल क्लास फ्यामिलीलाई एकदमै गाह्रो छ क्या, धेरै गाह्रो छ, धेरै गाह्रो छ। कमाउनु पर्यो, जमाउनु पर्यो, रमाउनु पर्यो, बिहे पनि गर्नै पर्यो होइन, गर्नै छ भनौँ। त्यो हो। अहिले चाहिँ घुम्न पाइयो होइन। जस आफूले आफूलाई चाहिँ एकदम भाग्यमानी ठान्छु कि यस्तो यस्तो ठाउँहरू होइन, नर्मल धेरै मान्छेले देखेको छैन नि त यस्तो ठाउँ। जस हामीले चाहिँ हेर्न पाइयो होइन, घुम्न पाइयो भनौँ, त्यही खुसी लाग्छ होइन। पैसा भन्ने कुरा त त्यस्तै हो गाइज, अब जस रमाउन पनि जान्नुपर्छ होइन, रमाउन पनि सिक्नुपर्छ। पैसा मात्रै पैसाको पछि लागेर नि हुँदैन। त्यही हेर्दै राख्नु होला अगाडि कस्तो हुन्छ होइन। भ्लग चाहिँ एकदमै लामो नै हुने भयो होइन, अब लामो हेर्दा गरौँ भनेर होइन, गरौँ भनेर हो। अब त्यो हो, हेर्दै राख्नु होला, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है त गाइस। ल भयो, सर हल्का चाहिँ रहेछ गाइस। कता हिँडेको हात भएर ससी भएर अरे गीत है।
हिँड्नु कि हिँड्नु, भर्खर स्टार्ट गरेको मैले।
हावा चाहिँ डेन्जर लाग्ने रहेछ होइन, हावाले स्कुटरै सन्ताइदिएछ कि। ए भोटे ए आउन आउन भएको यहाँ स्याउको सिजन चाहिँ अहिले चाहिँ फलेको रहेछ, बोटो मात्र रहेछ, पुरै टक्लो टक्लो बोटो मात्र छ। यो चाहिँ मार्फा अरे, यो मार्फा भन्ने गाउँ चाहिँ यही होला है,
यो त जेरी गल्ली भएको।
होइन? यो त जोमसोममा होला नि। Welcome to Marpha village भन्दैछ। घुम्ने र मार्फा भिलेज, मार्फा चाहिँ यही रहेछ है, मार्फा गाउँ चाहिँ। यहाँ चाहिँ कस्तो खासै मैले त्यस्तो केही देखिनँ। यो चाहिँ मार्फा रहेछ, बाटो चाहिँ चिउचिउ रहेछ है। मार्फा भिलेज छ त त्यो रहेछ मार्फा भिलेज चाहिँ। उता चाहिँ भिलेज चाहिँ हल्का रहेछ, उता चाहिँ त्यो मन्दिर जस्तो त्यहाँ त्यो रहेछ। अब हामीसँग लिमिटेड टाइम भएको हुनाले हामी चाहिँ त्यति राम्रो छैन बाटो, कताको हुन्छ।
ए पर्दैन पर्दैन छोड्दैन, आमा त बस्नु लाग्यो, आमा त अलिक छिटो हिँडेर लान पाउनु साथमा त मान्छे मात्रै देखाउँछ। ल
ल है गाइस, देख्न सक्नुहुन्छ मुस्ताङको एरियाहरू होइन, यही हो डाँडा काँडाहरू सबै देखिरहेछ होइन, यस्तो बवाल देखिरहेछ कि बल्ल चाहिँ मुस्ताङ आयो जस्तो फिल भयो होइन। बाटो चाहिँ हल्का अफरोड रहेछ यता, मार्फा गाउँ कटे सँगसँगै चाहिँ यहाँ थोरै अफरोड बाटो कहाँसम्म हो त्यो चाहिँ थाहा छैन होइन। तर ठाउँ चाहिँ होइन यसो लुक चाहिँ बवाल आयो मलाई यहाँको चाहिँ, कस्तो मनै एकदम आनन्द हुने जस्तो फिलिङ के। अहिले यहाँ ट्याक्क जाडो पनि छैन गर्मी पनि छैन क्या, ठिक्क छ मौसम होइन, एकदम बेटर छ। जाडोमा साह्रै जाडोमा आउन नि सकिन्न, यहाँ त गर्मी भन्ने त खासै हुँदैन होइन, हिमालहरू नजिक नजिक छ नि त। त्यो हुनाले चाहिँ भोलिको यात्रा चाहिँ तपाईँहरूलाई मैले अघि नै पनि भनेको थिएँ, भोलिको यात्रा चाहिँ हाम्रो मुक्तिनाथ टेम्पलको हुनेछ। यहाँ 108वटा धारामा नुहाएर हामी फर्किनेछौँ होइन, दर्शन गरेर। यो चाहिँ मेरो ड्रिम प्लेस थियो होइन, मुस्ताङ भनेर होइन सबै मान्छेहरू जान्छन्, यो चाहिँ मेरो ड्रिम प्लेस हो। त्यही हुनाले ड्रिम प्लेस हुनाले चाहिँ म एकदम बढी एक्साइटेड छु। तपाईँहरूले पनि भ्लगलाई हेरेर साथ सपोर्ट माया गरिदिनु होला, तपाईँहरूलाई सबै कुरा देखाउने छु होइन। तपाईँहरू यदि आउन चाहनुहुन्छ भने तपाईँहरूलाई यो
माया साथ सपोर्ट गर्नु होला है त। ल दर्शन भयो होइन, लभली
भयो। फाइनली गाइज हामी चाहिँ जोमसोम आइसक्यौँ, देख्न सक्नुहुन्छ जोमसोमको बजार। मुक्तिनाथ गएर चाहिँ कति टाइम लाग्छ भन्ने 25 किलोमिटर भन्दै थियो एकजनाले। एयरपोर्ट पनि नजिकै रहेछ। यो जोमसोमको बजार देख्न सक्नुहुन्छ गाइस। जोमसोम बजारमा 12 बजे हावा सरर भन्ने गीत हावा चल्ने रहेछ होइन। टक्क सबै कुरा रहेछ यहाँ चाहिँ जोमसोममा। के जोमसोममा पो जोमसोम बजार चाहिँ यो हो। अब मुक्तिनाथ पुन चाहिँ हामी मुक्तिनाथै जानुपर्छ, कति टाइम लाग्छ भन्ने। यो एमआरबीको गाडी यहाँनिर, एमआरबी त अमेरिका छ है। म चाहिँ एमआरबी भ्लगको चाहिँ एकदमै ठुलो फ्यान हो। गाडी देखेर चाहिँ झसक्क याद आयो होइन। एमआरबी भ्लगबाटै उस भएर चाहिँ इन्सपायर भएर चाहिँ म भ्लगहरू बनाउन आँटेको हो होइन। एयरपोर्ट चाहिँ त्यही रहेछ। अफरोड रहेछ क्या पुरै जोमसोमबाट रोड अफरोड जस्तो लाग्यो यार। एकजनाले त हो मन्दिरसम्म पिच छ भन्दै थियो, चेत्र भनेको रहेछ क्या। ए यो जोमसोमको बजार, यो चाहिँ यो के रहेछ, यो आर्मी क्याम्प रहेछ है। यो चाहिँ आर्मीको क्याम्प रहेछ यहाँ चाहिँ होइन, हाम्रो रक्षा गर्ने होइन। यो आर्मी क्याम्प रहेछ यहाँ चाहिँ। पुरै सजाइरहेको छ, के के प्रोग्राम के छ होला त, त्यही भएर ठुलो रहेछ भनौँ जोमसोम बजार नि। सही रहेछ। ए त्यो तेल दिनुहोस् जर्किन जर्किनमा। जोमसोम बजारमा 12 बजे हो सर, ए हजुर घर हाम्रो स्याङ्जावालिङ। के स्याउ हो त्यो?
होइन अनार
अनुहार हो लिएर अन्त अहिले न ए घोडा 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 खच्चर। अब चाहिँ पिच छ जति जस्तो लाग्दैछ। हामी त अब उता बस्ने ठाउँ त छैन भने त फेरि अहिले त फर्किनु पर्छ। थाहा छैन के छ कस्तो छ भने
राख्नु
अहिले कराउस पुरै सुन्दैन। जोमसोम बजार मुक्तिनाथ दर्शन गर्न जाँदैछौँ हामी। अब चाहिँ पिच बाटो भयो भने चाहिँ धेरै मजा आउँथ्यो क्या। अब चाहिँ पिच बाटो नै छ जस्तो लाग्दैछ क्या यस्तै। ल है गाइस, जोमसोम बजार कति हो? मुक्तिनाथ जानको लागि हामी मुक्तिनाथको बाटो हिँडिसकेका छौँ। अब करिब करिब 1 घन्टामा हामी मुक्तिनाथ पुग्नेछौँ होइन। मामाको बिट त हो कि, मामाको बिट रहेछ त्यहाँ। बाटो देख्न सक्नुहुन्छ, बवाल। ल हुन्छ, ल कट गर, कट गर। यताले न कट गर के, कट गर। फाइनली हामी जोमसोम कटेर मुक्तिनाथ तर्फ लाग्दैछौँ। आज चाहिँ गएर होटलमा रेस्ट गर्नेछौँ होइन। अनि भोलि चाहिँ हामी दर्शन सर्शन गरेर हामी भोलि नै फर्किनेछौँ पोखराको लागि। बाटो चाहिँ दामी रहेछ यहाँको बाटो। मैले कता कता युट्युब टिकटकमा देखाएको थिएँ कि यही बाटो यता यता पनि यस्तो दामी भ्यू छ। यता देखा त भ्यू भएर यस्तो दामी रहेछ यता यता पनि होइन। अठार गएर खिच्ने भने खै
बन्द गरिदिउँ
होइन बवाल रहेछ, बवाल चाहिँ मुस्ताङ आए जस्तो फिल भयो, मुक्तिनाथ आए जस्तो फिल भयो।
गाडी। हामी मुक्तिनाथको बाटो उकालो लाग्दैछौँ। अहिले एकदम धेरै ठुलो हावा चलिरहेछ यहाँ। त्यस राम्रो छ, स्वर्ग भन्ने लायकको चाहिँ छ यहाँ मुस्ताङ चाहिँ। एकचोटि आउनु पर्ने ठाउँ एकचोटि यो त दुःख कष्ट जति जे गरेर भयो भने आउनु पर्छ यहाँ त। दुःख पछिको एउटा त्यो भ्यू, एउटा सबै एउटा पिस बवाल छ।
हेलो गाइस, हामी चाहिँ मुक्तिनाथ आउन लागिसकेका छ। देख्न सक्नुहुन्छ यताको भ्यू यस्तो छ, टक्क हिमाल पनि देखिरहेछ। अघि चाहिँ म पछाडि थिएँ होइन, हल्का राइड गर्दैछु म होइन। हल्का आवाज चाहिँ नसुनिन सक्छ, यसो मिलाएर बुझ्नु होला होइन। खासमा विशेष भनेको म देखाउन सिन देखाउन खोजिरहेको छु। यो चाहिँ स्याउको बुट्टा, यो देख्दैछ नि स्याउको बुट्टाहरूको छ।
काटिदिउँ काटिदिउँ,
टाढो भयो गरिस्।
ठाडो भयो।
फाइनल्ली हामी मुक्तिनाथ आइयो होइन। मुक्तिनाथको बजार कस्तो छ होइन, हेरौँ होइन। बजारमा चाहिँ आइयो फाइनल्ली। यही हो, यही माथिको बजार चाहिँ। मन्दिर चाहिँ अलि माथि माथि रहेछ। मन्दिर त आज जाने कुरो भएन होइन, खानासाना खाइसकिया छ। बजार चाहिँ रहेछ है। अब ट्याक्क होटल खोज्नुपर्ने हुन्छ, रुममा बसेर आराम गरेर भोलि बिहान नै ट्याक्क 9-8-9 बजीतिर उठेर नुहाएर ट्याक्क फर्किने कुरा छ हाम्रो। बजार चाहिँ यही हो होइन, पुरानो टाइपको रहेछ होइन। बजार चाहिँ देख्न सक्नुहुन्छ। फर्किँदा भोलि जोमसोम र मार्फा गाउँ घुम्ने भन्ने कुरो छ हाम्रो। यहाँ मन्दिर देखिरहन्छ क्या हो। फाइनल्ली मुक्तिनाथ आयो है। यो चाहिँ आनन्द बसिन्छ। बजार चाहिँ हामी चाहिँ यसो मन्दिरतर्फ होइन, मन्दिर देखाएर ट्याक्क भ्लगलाई एन्ड गरेर आउनेछौँ हामी। यही बस्नलाई आउनेछौँ। अहिले चाहिँ यसो सर जाउँ भन्ने कुरो हो।
अझै 2 किलो रहेछ मुक्तिनाथ अझै।
ए मुक्तिनाथ अझै आएको रहन्छ है। ए यो बजार चाहिँ आएछ, टेम्पल चाहिँ अझै आएको रहेछ मुक्तिनाथको।
सल्लाह
यता देखाएको बजारहरू त्यता गाउँ
आमामा हिमाल
रेस्टुरेन्ट जति पनि पाउँदो रहेछ है ठाउँ त।
हिमालको काखमा।
मुक्तिनाथको मन्दिर आउन लागिरहेको छ, हामीलाई देख्न सक्नुहुन्छ। मुस्ताङ जिल्ला मुक्तिनाथ।
यो नि त
कति टाढा रहेछ यार अझै।
यतिकै छोडिदिने
ठिक छ।
के हेर नखानु यहाँ त, के नखानु के
ल गाइज, हामी चाहिँ यहाँको ल पार्किङ लटमा आयो होइन, मुक्तिनाथको होइन। अब चाहिँ हामी यहाँबाट होटल लिएर हुन्छ कि घोडाबाट हुन्छ, कताबाट हुन्छ होइन। गाडी पनि जाँदो रहेछ त्यहाँ माथिसम्म चाहिँ। एक लट चाहिँ हामी हेरेर फर्किन्छौँ जस्तो लागिरहेछ। ल हेर्दै राख्नु होला है। ल देखा न यो कति
यति गरिदिने। यो फाइनल्ली मुक्तिनाथ पार्किङ बाटो यस्तो छ, बाटो चाहिँ यहाँ चाहिँ अफ रहेछ, बाटो चाहिँ बवाल रहेछ यता। Finally guys,
We are in Muktinath.
Muktinath टाढै रहेछ क्या हो।
मात्र किन
सर आज हामी चाहिँ दर्शन चाहिँ गर्दैनौँ, आज हामी यसो भिडियो क्याप्चर गरेर मात्रै आउँछौँ। भोलि मर्निङ चाहिँ हामी दर्शनको लागि चाहिँ जान्छौँ। बाटो त्यस्तै, गाडी त्यस्तै, एकदम केयरफुल हुनुपर्छ। कता हो फेरि बाटो?
यस्तो छ त फेरि
ट्याक्सी त माथि गर्छ त फेरि।
कतिर यता नि यस्तो रहेछ।
अफर तिमी?
हेलो गाइज, हामी चाहिँ यहाँ मुक्तिनाथ टेम्पल जाने बाटो चाहिँ आइसक्यौँ होइन। यहाँबाट चाहिँ हिँडेर जानुपर्ने रहेछ। हामी चाहिँ आज जाँदैनौँ होइन, भोलि जान्छौँ। अब चाहिँ हामी होटल खोजेर होटल लिएर ट्याक्क बस्नेछौँ आज एक दिन चाहिँ। अनि भोलि बिहान नै यहाँबाट हिँडेर चाहिँ अनि बल्ल त्यहाँ मन्दिर गएर सबै कुरा गरेर चाहिँ बल्ल फर्किनेछौँ। अब चाहिँ हामी होटल खोज्नतर्फ लाग्छौँ। हस्त हुन्छ आजको भ्लग यहीँ नै टुङ्गाउन चाहन्छु। हस्त, जय नेपाल।